नमस्कार साथी हो, यदि तपाईहरु अन्तर्वार्तामा सहभागी हुँदै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईहरुलाई हो है। प्राविधिक प्रहरी जवानको नतिजा प्रकाशित भइसकेकोले अन्तर्वार्ता सम्बन्धी सूचना पनि अब छिटै नै 30 गतेभित्र चाहिँ तपाईहरुलाई प्रदान गर्नेछौँ। अब तपाईहरुलाई चाहिँ यस भिडियो मार्फत हामीले के जानकारी गराउन चाहन्छौँ भनेदेखि यदि तपाई पहिलोपटक अन्तर्वार्तामा प्रस्तुत हुँदै हुनुहुन्छ अथवा सहभागी हुँदै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईहरुको लागि हो। सर्वप्रथम यस च्यानलमा तपाईहरुले लाइक तथा सब्स्क्राइब गरिदिनु होला साथी हो, तथा तपाईहरुमाझ रहेको फिडब्याक पनि कमेन्टमा चाहिँ हामीलाई प्रस्तुत गर्नुहोला है। ओके, म यस भिडियोको जानकारीतर्फ लाग्छु है त। सर्वप्रथम यदि तपाई अन्तर्वार्तामा सहभागिता जनाउँदै हुनुहुन्छ भनेदेखि साथीले चाहिँ तपाईको अन्तर्वार्तामा चाहिँ पहिरनदेखि लिएर तपाईको हावभाव समेतलाई चाहिँ मूल्याङ्कन गरी अङ्क निर्धारण गर्ने गर्दछ। सो कारणले गर्दाखेरि तपाईहरू यदि अन्तर्वार्तामा दिन जाँदै हुनुहुन्छ भने सर्वप्रथम तपाईले चाहिँ आफ्नो पहिरनलाई ध्यान दिनुपर्ने हुन्छ। पहिरनमा यदि तपाई पुरुष हुनुहुन्छ भनेदेखि तपाईले राष्ट्रियता झल्काउने पोसाक तथा भद्र पोसाक चाहिँ लगाउनु पर्ने हुन्छ, अर्थात् कालो पाइन्ट, सेतो सर्ट र ढाका टोपी तथा कालो जुत्ता लाएर चाहिँ अन्तर्वार्तामा सहभागी हुनुपर्ने हुन्छ। यो रह्यो पहिरनको पुरुषतर्फको। अब महिला, यदि तपाई महिला हुनुहुन्छ भनेदेखि तपाईले चाहिँ साधारण पोसाक कुर्ता सुरुवाल लाएर जान सक्नुहुन्छ, अथवा तपाईले पनि महिला साथीहरूले पनि कालो पाइन्ट, सेतो सर्ट र ढाका टोपी लाएर चाहिँ अन्तर्वार्तामा सहभागी हुन सक्नुहुन्छ। दोस्रो कुरो रहेको त्यहाँ तपाईले अन्तर्वार्तामा सहभागी हुनुभन्दा अगाडि चाहिँ आफ्नो शैक्षिक योग्यता र प्रमाणपत्र लिएर जानुपर्ने हुन्छ। सो कारणले गर्दाखेरि प्रमाणपत्र र शैक्षिक योग्यता चाहिँ तपाईले नबिर्सिकन लानुहोला। तेस्रो कुरो, अन्तर्वार्तामा सहभागी हुनुभन्दा अगाडि चाहिँ तपाईले केही समसामयिक घटनाहरू चाहिँ पढेर जानुपर्ने हुन्छ, सामान्य ज्ञानहरू हेर्नुपर्ने हुन्छ, सेवा सम्बन्धी प्रश्नहरू चाहिँ हेरेर जानुपर्ने हुन्छ है। तपाईको चाहिँ अन्तर्वार्तामा तपाईलाई जुनसुकै टपिक सम्बन्धी पनि प्रश्न सोध्न सक्छ। तपाईको हावभाव र तपाईमा हुने आत्मविश्वासलाई चाहिँ त्यहाँ मूल्याङ्कन गरिन्छ। सो कारणले गर्दाखेरि साथीहरूले यस कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा रह्यो, अब तपाई अन्तर्वार्तामा छिरिसकेपछि अथवा अन्तर्वार्ता दिन छिरिसकेपछि त्यहाँको तपाईको आचरण पनि हेर्ने गर्दछ है। सो कारणले गर्दाखेरि तपाई चाहिँ अन्तर्वार्तामा सहभागी हुँदै हुनुहुन्छ र पहिलोपटक जाँदै हुनुहुन्छ भनेदेखि सर्वप्रथम छिर्नुभन्दा अगाडि चाहिँ तपाईले आज्ञा लिनुपर्ने हुन्छ, बस्ने बेलामा आज्ञा लिनुपर्ने हुन्छ र बसिसकेपछि पनि तपाईको प्रश्न दिने शैली, प्रश्नको जवाफ दिने शैली, तपाईको हावभावलाई चाहिँ त्यहाँ मूल्याङ्कन गरिरहेको हुन्छ। सो कारणले गर्दाखेरि निकै डर त्रासमा चाहिँ तपाईहरू देखिनु भएन, निराश पनि देखिनु भएन। तपाईले चाहिँ आफ्नो हावभावलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। हावभाव र तपाईको प्रतिक्रिया पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ है। अब मैले चारवटा पोइन्टहरू भनिसकेँ साथीहरू। यदि तपाईहरू अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भनेदेखि यी कुराहरूलाई चाहिँ तपाईले मध्यनजर गर्नुपर्ने हुन्छ। प्रश्न दिने शैली तपाईको स्पष्ट हुनुपर्यो, बोल्ने शैली स्पष्ट हुनुपर्यो र जति प्रश्न सोधेको छ त्यति मात्र जवाफ दिने, आवश्यकभन्दा बेसी नबोल्ने र कम पनि नबोल्ने, जति सोधेको छ त्यति नै प्रश्नको चाहिँ जवाफ दिन खोज्ने, सकभर छोटो र मिठो जवाफ चाहिँ हामीले दिनुपर्ने हुन्छ। तपाईको शैक्षिक योग्यताबारे त्यहाँ सोध्न सक्छ, तपाईको पारिवारिक स्थिति सोध्न सक्छ, तपाईको व्यक्तिगत स्थिति सोध्न सक्छ, तपाईको पाठ्यक्रम तथा सेवासँग सम्बन्धित सामान्य ज्ञानहरू सोध्न सक्छ है। सो कारणले गर्दाखेरि साथीहरूले चाहिँ यदि अन्तर्वार्तामा सहभागी हुनुहुन्छ भनेदेखि, प्रस्तुत हुने विचारमा हुनुहुन्छ भनेदेखि पूर्व तयारी गरेर मात्र जानुहोला साथी हो। अन्तर्वार्तामा सहभागी भइसकेपछि त्यहाँ तपाईको बोल्ने शैली, तपाईको शैक्षिक योग्यता, तपाईको पारिवारिक स्थिति, तपाईको व्यक्तिगत विवरण तथा तपाईको शैक्षिक योग्यता, तपाईको आचरण सबै कुरालाई चाहिँ मूल्याङ्कन गरेर त्यहाँको अन्तर्वार्ता लिने सरहरू, अन्तर्वार्तामा सहभागी हुने हाकिमहरूले चाहिँ तपाईको नम्बर मूल्याङ्कन गर्ने गर्दछ। सो कारणले अन्तर्वार्तामा अधिकतमभन्दा अधिकतम नम्बर ल्याउनको लागि चाहिँ तपाईको आत्मविश्वास नै महत्त्वपूर्ण कुरा हुन्छ। तपाईले जानेको कुरा जानेछु भन्ने र स्पष्ट एन्सर दिने, नजानेको कुरा तपाईले हचुवा भरमा चाहिँ भन्नु भएन है।
यति भन्दै म आफ्नो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँलाई थप जानकारी चाहिएमा चाहिँ कमेन्ट मार्फत पेस गर्नुहोला। हामीले अन्तर्वार्तासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ।